जगतजी, यस जेटियुसीसीको छैटौँ श्रम संसदको यो चाहिँ बैठक सभा दलका प्रमुख र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण जेटियुसी परिवारलाई आभार व्यक्त गर्न चाहन्छु।
यो बुढाहरूको गुन्डागर्दी मलाई फल्दैन। फुल यो अनि टाउ होइन, यो तराल हो, दलाल दाजुले गुलाल हातमा ल्याएर केसीलाई त्यति बेला दाउले दाउ हान्नेवाला थियो।
श्रमको अवस्था, रोजगारको अवस्था, देशको समग्र इकोनोमिक पर्सपेक्टिभबाट पनि धेरै कुराहरू आइसकेका नै छन्।
त्यो किनेर खानु हाल्नेवाला उसले यस्तो
तर म यहाँ उभिँदै गर्दाखेरि 15 लाख प्रत्यक्ष श्रमिक, 40 लाख घर परिवार आश्रित एउटा पेसा जो हो सार्वजनिक यातायात अथवा चालक सवारी साधनले हामी सेवा दिएका छौँ।
त्यो भीमज्वालालाई मार्नेवाला मार्नु नि भीमज्वालालाई, बरु कङ्ग्रेसका जोड्ने कङ्ग्रेस केटा जस्तो मात्रै गरेको, उनीहरूको सबै उनीहरूको, सबै उनीहरूको।
त्यसमाथि पनि 65% चाहिँ स्वरोजगार साथीहरूको चाहिँ रोजगारको रूपमा रुक्नु भएको अथवा अघि भए जस्तो अब अहिलेको अवस्थामा को श्रमिक को चाहिँ रोजगार भन्ने कुरो छुट्याउन गाह्रो भने जस्तै हाम्रो यो समग्र सार्वजनिक यातायातमा अहिले लगभग लगभग 12 खरब रुपियाँ लगानी भइसकेको छ।
आकाशमा म मजदुरको मालिक छुट्टी आकाशमा
यत्रो ठुलो सेक्टर जसलाई चाहिँ अहिलेसम्म के भन्दाखेरि चाहिँ सामाजिक सुरक्षाका इस्युजहरू बारम्बार हामीले यस्तै मञ्चमा कमिटमेन्ट गर्ने गरेका छौँ।
मालिक उहाँलाई बोल्न फेर्छ, मजदुर तपाईँहरूको साथ हुन्छ। त्यो भनेको बुझ्दैन, यस्तो भने अब के बार्गेनिङ त्यही हो।
रोजगारदाताको अध्यक्षको नाताले पनि मैले कमिटमेन्ट गरेका छौँ।
किन
2068 सालमा हाम्रो अध्यक्ष, तत्कालीन अध्यक्ष योजना कर्मचारी ट्राइपार्टिकल अग्रिमेन्टै गभर्मेन्टसँग भएको थियो, यो चाहिँ सामाजिक सुरक्षालाई सार्वजनिक यातायातमा लागू गर्ने भनेर।
हामी छँदैछौँ, यिनीहरू पनि छँदैछ।
तर त्यसका कार्यविधिहरू स्पष्ट नभएका कारणले हामी अझ अगाडि बढ्न सकेका छैनौँ।
अब तललाई ल्याइहाल्यो
तर केही हदसम्म हामी अगाडि बढ्नको लागि तिनवटै मजदुर सङ्घ सङ्गठनसँग बसेर संवादमा पनि अगाडि हामी बढिरहेको जानकारी मैले दिन चाहन्छु।
नबुझ्ने के हो? जो सामाजिक सुरक्षा सामाजिक सुरक्षा कोषको कार्यालयमा
छिट्टै अब देशभरका चाहिँ सार्वजनिक यातायातमा काम गर्ने श्रमिकहरूलाई यसमा गोलबद्ध गर्नको लागि हामी कटिबद्ध भएको जानकारी पनि म गराउन चाहन्छु।
हाम्रो मामला यत्रो झन्को फुडा हो त्यो त।
हो, डेफिनेटली हो, अहिलेको अवस्था नाजुक छ भन्ने कुरा नेगेटिभ एउटा भाष्य त तयार भएकै छ, सजिलो छ त्यो भन्नलाई, तर यसमा भएका त्रुटि र कमजोरी के के हुन् त त्यो कुरा छुट्याउँछ।
त्यो नि के नाम बिर्सेँ, के नाम त्यो सबैमा सबभन्दा हुन्छ फुडामा हो त्यो, त्यो पनि
अहिले पनि एउटा कुरा आयो, अहिले मार्केटमा आएको छ चाहिँ निजामती कर्मचारीमा चाहिँ trade union, politically trade union नराख्ने भन्ने कुरा पनि आएका छन्।
लेन्डुपे हो त्यो। हाम्रो थरीको हो यस्तो महान मान्छे भन्ने, महान मान्छे।
अहिले ट्रेड युनियनका साथीहरू नेतृत्वहरूले बोलेको पनि मैले हेरिरहेको छु, यो चाहिँ अन्याय भयो, यो हाम्रो राइट्सको विरुद्ध भयो भन्ने। तर किन आयो भन्ने प्रश्न त बिचमा छलफल भयो कि भएन? हाम्रा भएका ट्रेड युनियनहरूले गर्नुपर्ने आफ्ना भूमिकामा काहीँ केही कमजोरी रह्यो कि त्यो विषयमा पनि छलफल हुनु चाहिँ मैले जरुरी देखेको छु। आज नभए यत्रो सङ्घर्षमा यत्रो चाहिँ अधिकार ल्याउनको लागि लागेका पार्टीहरू नै आज चाहिँ किन चाहिँ ट्रेड युनियनको विपक्षमा चाहिँ उभिन थालेका छन्? यो बिचमा हामी गम्भीर छलफल हुनु जरुरी मैले देखेको छु। किन भन्दाखेरि हुन त लाग्ला, म एउटा रोजगारदाताको चाहिँ अध्यक्षको रूपमा उभिरहँदै गर्दाखेरि ट्रेड युनियनको मर्मलाई कसरी बोल्यो भन्दाखेरि म पनि यो ठाउँसम्म आइपुग्दाखेरि नेपाल यातायात मजदुर सङ्घको एउटा साधारण सदस्यबाट 2057 सालमा मैले यो यात्रा सुरु गरेको हुँ। त्यो हुनाले त्यो मर्म, त्यो इसेन्स, त्यो मजदुरको इसेन्स बुझेको छु। नर्सरीदेखि पढ्दै आज अध्यक्षको रूपमा उभिरहँदाखेरि यसमा भएका श्रमिकको योगदान र देशलाई दिएको योगदानका विषयमा हामी सबै चिन्तित छौँ। अहिले चाहिँ उद्योग वाणिज्य सङ्घको अध्यक्ष त गइसक्नुभयो। एउटा कुरा जेटिसिसीबाट ट्रेड युनियनबाट पनि रोजगारदाताहरूले सिक्नुपर्ने हामीले अवस्था देखाएका छौँ। किन चाहिँ हामी चाहिँ जस्तै जेटिसिसी जस्तै उद्योग वाणिज्य लगायतका रोजगारदाताहरूको एउटा जोइन्ट कमिटी बनाउन आजसम्म हामी किन सफल भएनौँ? त्यो सफल हुँदै गर्दाखेरि त एटलिस्ट के हुन्थ्यो भन्दाखेरि धेरै कन्फ्युजनहरू त कमी त हुन जान्थ्यो होला पनि। केही कुराहरू हामीले आजको यो श्रम समाजबाट पनि हामीले सिक्नुपर्ने जरुरी छ। मैले यहीँबाट अनाउन्स गर्दै उहाँहरूलाई मैले अपिल पनि गर्न चाहेँ। अब इस्युजमा मात्र चाहिँ हामी मात्र बसेर चाहिँ सरकारसँगको संवादले मात्र हामीलाई पुग्दैन। हामी बिचमा भएका संवाद र हामी बिचको युनिटी पनि महत्त्वपूर्ण कुरा छ। हामी बिचको युनिटी कसरी हुन्छ भन्दाखेरि उदाहरण जेटिसिसीले दिइसकेका हुनाले मैले त्यसलाई धेरै व्याख्या गरिरहनु परेन। साथीहरू, श्रम साथीहरू, आज सभासदहरू सबै यहीँ हुनुहुन्छ, श्रमका सबै चाहिँ नेतृत्वगण यहीँ हुनुहुन्छ। त्यो हुनाले हामी अब पुनर्विचार गर्नुपर्ने अवस्था आएको छ श्रमका विषयमा। अहिले भएका मौजूदा कानुनका विषयमा पनि पुनर्विचार गर्नुपर्ने छ। न्यूनतम ज्याला दरको कुरा आउँछ, 15 लाख श्रमिकहरू त्यसबाट साथमा हाम्रो चाहिँ सरकारसँग हाम्रो संवादै छैन। र चाहिँ उद्योगमा काम गर्ने र अरू सेक्टरमा काम गर्ने र सार्वजनिक यातायातमा काम गर्ने अलिकति फरक सिचुएसन भएको कारणले गर्दाखेरि यसलाई यही मौकामा श्रम सचिवज्यू पनि यहीँ भएको हुनाले यसलाई पनि सरकारले एउटा अङ्गको रूपमा लिएर अब आउने न्यूनतम ज्यालादेखि लिएर सार्वजनिक यातायातमा हुने कुराहरूलाई पनि अँगालिन मैले अनुरोध गर्दै।
आजको यस भव्य र सभ्य संसदलाई मैले पनि सम्बोधन गर्न पाएको हुनाले मैले अघि पनि बिन्ती गरेँ, मेरो इन्स्टिट्युसनबाट र मेरो व्यक्तिगत तर्फबाट म सबैलाई आभार व्यक्त गर्दै आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। जय व्यवसायी, जय श्रमिक।
आफ्नो शुभकामना मन्तव्य राखिदिनको निम्ति एफएनसिएसआईका अध्यक्ष